हामीले कम्युनिस्ट पार्टीलाई एकताबद्ध गर्यौं। कहिलेकाहीँ हामीलाई लाग्छ यसो नगरेको भए बरु चाहिँ हामी कहीँ न कहीँ विकल्पहरू रहिराख्थे कि, झन् सबै विकल्प सकेर हामीले सफलता प्राप्त गर्न सकेनौँ भने त कम्युनिस्ट आन्दोलन र राष्ट्रकै भविष्य पनि बर्बाद हुने हो कि भन्ने चिन्ता पनि हामीलाई बेला बेलामा लाग्ने गरेको छ। यही चिन्ताको कारणले अप्ठ्याराभन्दा अप्ठ्यारा समस्या पनि हामीले हल गर्नतिर पनि पहल गरेका छौँ। तपाईहरुले हिजोको मात्रै हाम्रो सचिवालयको बैठकको निर्णय सुनिसक्नुभयो। हामीलाई पहिला यो आन्दोलन र गणतन्त्रमा देश ल्याउन सक्दैनन् भन्ठान्थे, हामीले ल्यायौँ। संविधान र शान्ति बनाउन सक्दैनथे भन्ठान्थे, हामीले बनायौँ। चुनाव गराउन सक्दैनथे भन्ठान्थे, हामीले गरायौँ। पार्टी एकता त सम्भव छैन भन्ठान्थे, हामीले गर्यौँ। अहिले अब यो एकता भयो नि झगडा सुरु भएको छ भन्ठानेका छन्, हेर्दै जानु होला यो सुदृढ एकतासहित राष्ट्रलाई हाँक्ने पार्टीको रूपमा अगाडि आउँछ।